जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यही 4 मई 2025 को दिन सप्तमी तिथि आइतबारको दिन पर्यो भने सूर्य सप्तमीको अति नै पुण्य लाभकारी र मंगलकारी दिन बन्न जान्छ। सप्तमी तिथिमा धनु राशि र कर्कट राशि प्राय जसो दग्ध हुने गर्दछन्, जसले गर्दा यी दुईटा राशिमा त्यति ऊर्जा हुँदैन अथवा कर्म विशेष हुन्छ भन्ने कुरा ज्योतिषीय शास्त्रहरूमा हामीले वर्णन गर्ने गर्दछौँ। र जो जो व्यक्तिहरू सरकारी कामकाजसँग प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा समावेश हुनुहुन्छ या सरकारी कार्यक्षेत्रमा तपाई जनतासँग, कर्कट राशि भनेको समाज हो, समाजसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ र तपाईलाई विभिन्न सूर्यजन्य पीडाहरू छ, तपाईको आत्मा कमजोर छ, डर लागिरहेको छ, मन कमजोर छ, मन डर लागिरहेको छ भने यो वर्ष, यो संवत्सरको वर्ष आइतबारै सप्तमी तिथि पर्नु अति नै महत्त्वपूर्ण हुन जान्छ। यस कारणले गर्दा हामी जहाँ जहाँ जे जे अवस्थामा रहे तापनि यो वैशाख महात्म्य चलिरहेको बेलामा, भुवन भास्कर श्री सूर्यनारायण उच्चतम भएको बेलामा र वर्ष पनि सूर्यकै परेको बेलामा सूर्य सप्तमी जस्तो पुण्य समय प्राप्त गर्नु यो अहोभाग्य हो। यो विरलै मात्र प्राप्त हुन्छ, हुन सक्छ अबको 60 वर्षपछि मात्रै प्राप्त होला। र हामी जो जो भाग्यमानी अवस्थामा छौँ र हामी सूर्य नारायण हरेक क्षेत्रमा सूर्य नारायणको महत्त्वपूर्ण भूमिका छ। यस कारणले गर्दा सूर्य नारायणको वन्दनार्थ, स्मरणार्थ र त्यो दिन जो जहाँ छौँ उहाँले गहुँको दान गर्नु, सूर्य गहुँसँग रिलेटेड हुनुहुन्छ र वैशाख महिनामा थुप्रैले हामीले गहुँ जौ भित्र्याउँछौँ पनि, त्यो भित्र्याएको जौ गहुँ मध्ये केही अंश सामान्यतया आफ्नो तौल बराबर भनिन्छ। जति तौलको तपाईँ हुनुहुन्छ, तपाईँ मानौँ 45 किलो हुनुहुन्छ भने एउटा बोरामा 45 किलो गहुँ राखेर अथवा सक्नुहुन्छ भने जौ राखेर, अथवा त्यो पनि भएन भने चामल, चामल भनेको चन्द्रमा हुने हुन्छ। यो कुराहरूको समान दान गरेर कुनै पनि पब्लिकलाई खुवाउने, कुनै पनि असहायलाई खुवाउने अथवा चाहिँ एकदमै गाह्रो परेको व्यक्तिलाई चाहिँ दान गर्नाले तपाईलाई यो सूर्यको जति पनि अप्ठ्यारो परिवेशहरू छ, तपाईको सूर्यसँग सम्बन्धित जति पनि कर्महरू छ, त्यो कर्म तिरियो या तिर्ने प्रयत्न गरियो भन्ने हिसाबले तपाईलाई अपरम्पार पुण्य लाभ मिल्छ भन्ने कुरा शास्त्रहरूमा व्याख्या गरेको पाइन्छ। र म तपाईलाई छोटो यो हृदय स्त्रोत, आदित्य हृदय स्त्रोतबाट बताउँछु कि यसबाट के पुण्य प्राप्त हुन्छ भन्ने कुरामा। आदित्य हृदयं पुण्यं सर्वशत्रु विनाशनं जयावहं जपं नित्यं अक्षयं परमं शिवं सर्वमंगलमांगल्यं सर्वपाप प्रणाशनं चिन्ता शोक प्रशमनं आयुर्वर्धनम् उत्तमं रश्मिमन्तं समुद्दन्तं।